बन्न सफल रबिन्द्र ढाँटलाई काठमाडौँ महानगरपालिकाले नगद रु 2 लाख सहित आज काठमाडौँ महानगरपालिकाको कार्यालयमा सम्मान गरेको हो।
2 महिना सम्मान गर्छु भने मलाई त्यस्तो आफूलाई फिल आइरहेको थिएन क्या, त्यो हुन्छ नि ल सम्मान पाएँ मैले। जुन काठमाडौँ महानगरपालिकाले सम्मान गर्दाखेरि मलाई जुन आफूलाई खुसी लागिरहेछ,
सरकारबाट अहिलेसम्म यतिका महिनासम्म हुँदासम्म सरकारले कुनै चासो नदेखाए तापनि यो काठमाडौँमा
फाइनलमा सनसनी मचाएका रबिन्द्र ढाँटलाई महानगरको 2 लाखको सम्मान।
मैले नि कहिले काठमाडौँ महानगरपालिकाबाट सम्मान पाउने होला जस्तो लागिरहेको थियो क्या। मेयरजीले मलाई लाइक पर्सनली मेसेज गरेर नै बधाई दिनुभएको थियो, मलाई त्यसमै खुसी थिएँ म। लाइक पर्सनली मेसेज गर्नुभएको थियो, त्यसमै म खुसी थिएँ। गएको जस्तो प्राउड फिल पनि भएन कि मैले राष्ट्रपतिबाट सम्मान पाएँ टाइपको क्या।
राष्ट्रपति भवनबाट निराश भएर फर्किएका रबिन्द्र महानगर पुग्दा हौसिए।
भन्दाखेरि अलिक नराम्रो सुनेला, तर अरू पार्टीको यताउता अरू जसले जे सम्मान गर्छु भने मलाई त्यस्तो आफूलाई फिल आइरहेको थिएन क्या, त्यो हुन्छ नि ल सम्मान पाएँ मैले। जुन काठमाडौँ महानगरपालिकाले सम्मान गर्दाखेरि मलाई जुन आफूलाई खुसी लागिरहेछ।
सरकारबाट अहिलेसम्म यतिका महिनासम्म हुँदासम्म सरकारले कुनै चासो नदेखाए तापनि यो काठमाडौँ महानगरले यो कार्य पहिला नै गर्थ्यो भन्ने हामीलाई थाहा थियो।
एकदमै अब अझै नै के गर्छौँ हामी, अझै अर्कोचोटि अहिलेकोचोटि सेकेन्ड मेडल ल्याउन सफल भयौँ, अब चाहिँ गोल्ड मेडल नै ल्याउँछौँ भन्ने चाहिँ अलिकति।
मेयर साहबले अहिलेसम्म जुन काम गर्नुभएको छ त्यो देखावटी होइन कि साँच्चै रियालिटीमै काम गर्नुभयो। मेयर साहबकै पोस्ट थियो।
त्यही भनेको
सुरुमा वर्ल्ड कपमा जाँदाखेरि हामी त्यहाँ गइसकेपछि जुन सामाजिक सञ्जालमा खोको लागि न्युज सामाजिक सञ्जालमा पोस्ट भयो त्यो मेयर साहबकै आइडीबाट पोस्ट भएर अगाडि बढेको।
एमएफएन को च्याम्पियन बन्न सफल ऐतिहासिक खेलाडी रबिन्द्र ढाँटलाई काठमाडौँ महानगरपालिकाले सम्मान गरेको छ। शक्तिशाली खेलाडी कोरियनलाई फाइनलमा पराजित गरेर विजेता बन्न सफल रबिन्द्र ढाँटलाई काठमाडौँ महानगरपालिकाले नगद रु 2 लाख सहित आज काठमाडौँ महानगरपालिकाको कार्यालयमा सम्मान गरेको हो।
2 महिनापछि जुन मेट्रिक्स फाइट नाइट भयो, त्यो फाइटको पर्फर्मेन्सले चाहिँ मैले नि सम्मान पाएँ। त्यसमा चाहिँ एकदमै आफूलाई प्राउड फिल गरिरहेको छु, खुसी लागिरहेछ। Thank you महानगरपालिका मेयर, उपमेयर अनि सम्पूर्ण जति पनि त्यहाँ महानुभावहरू हुनुहुन्छ, एकदमै खुसी लाग्यो। यो जस्ट हजुर, मलाई अरू खासमा अब भन्दाखेरि अलिक नराम्रो सुनेला, तर अरू पार्टीको यताउता अरू जसले जे सम्मान गर्छु भने मलाई त्यस्तो आफूलाई फिल आइरहेको थिएन क्या, त्यो हुन्छ नि ल सम्मान पाएँ मैले।
साँच्चीकैको सम्मान महसुस भयो कि भएन सर?
जुन काठमाडौँ महानगरपालिकाले सम्मान गर्दाखेरि मलाई जुन आफूलाई खुसी लागिरहेछ। अर्को कुरा अब त्यो त्यहाँ अब अरूभन्दा नि अलिकति सम्मान गरेपछि अलिकति एउटा टोकन हुन्छ, टोकन सिस्टम छ, एउटा ल बधाई छ भन्यो एकछिन हिँडिदिनु भयो, लाइक त्यो एउटा हुन्छ नि खेलाडीलाई इज्जतै नगरे जसरी बधाई छ भनेर आएर हिँडिदिनु भयो, लाइक हजुर त्यो फोटोसुट मात्र भयो भनौँ।
फोटोसुट मात्र होइन, फोटोसुट मात्रै भयो भनौँ न।
अब राम्ररी अलिकति टोकन के के छ अलिकति बधाई छ राम्ररी हुन्छ नि, त्यो फिल आफूलाई हुन्छ नि त्यो गएको जस्तो प्राउड फिल पनि भएन कि मैले राष्ट्रपतिबाट सम्मान पाएँ टाइपको क्या, त्यस्तो भयो क्या।
भनेको जस्तो काठमाडौँ महानगरपालिकाले खेलप्रति देखाएको यो सद्भाव, जुन सम्मानप्रति चाहिँ के छ तपाईँको विशेष विचार?
एकदमै लाइक मलाई मात्र नभएर अरू जुन पनि खेलाडीहरूलाई सम्मान गरिरहेको देखिरहेको हुन्छु म, एकदमै आफूलाई खुसी लागिरहेको हुन्छ कि खेलाडी हजुर खोखोले खेलाडीले गरिरहनु भएको छ।
अहिले नै खोखो खेलाडीले नै गरिरहेको छ होइन?
पहिला नै अब देखिरहेको हुन्छु खेलाडीहरूलाई जुन काठमाडौँ महानगरपालिकाले गरिरहनु भएको छ, एकदमै खुसीको कुरा हो त्यो चाहिँ। एकदमै खेलाडीहरूलाई एउटा मोटिभेट गर्ने एउटा बाटो हो त्यो चाहिँ, एकदमै त्यसमा चाहिँ खुसी छु।
अझ इन्स्ट्यान्ट के जस्तो काठमाडौँ महानगरपालिका अथवा मेयर बालेन शाह सुनिता डङ्गोलले चाहिँ अहिले भयो एक घन्टाभित्र सम्मान गरेको पनि हामीले सुनेका थियौँ। तपाईँले कतै कता खड्केको चाहिँ थियो होला, यत्रो दिनसम्म बोलाउँदैन महानगरपालिका, मैले पनि राम्रो त्यो फिल भएको थिएछ।
होइन थिएन, मलाई अब गर्नुहुन्छ होला भन्ने चाहिँ त्यो लागिसकेको थियो मलाई। मेयरजीले मलाई लाइक पर्सनली मेसेज गरेर नै बधाई दिनुभएको थियो, मलाई त्यसमै खुसी थिएँ म। लाइक पर्सनली मेसेज गर्नुभएको थियो, त्यसमै म खुसी थिएँ।
के भन्नुभएको थियो उहाँले?
बधाई छ भनौँ त्यति हो।
साथै खोखो विश्वकपमा ऐतिहासिक प्रदर्शन गरेका पुरुष र महिला खोखो खेलाडीहरूलाई समेत नगद सहित सम्मान गरिएको थियो।
अत्यन्तै खुसी, यसको बयान गर्नै नमिल्छ, किनकि सरकारबाट अहिलेसम्म यतिका महिनासम्म हुँदासम्म सरकारले कुनै चासो नदेखाए तापनि यो काठमाडौँ महानगरले यो कार्य पहिला नै गर्थ्यो भन्ने हामीलाई थाहा थियो, तर पहिला विविध कारणले गर्दा काठमाडौँ महानगरको विविध कारणले गर्दाखेरि यो प्रोग्राम पछाडि सरेको। आज काठमाडौँ महानगरपालिकाले जुन ऐतिहासिक सफलता खोखोले ल्याएको थियो, त्यो ऐतिहासिक सफलतालाई मध्यनजर गरी जुन सम्मान गरेको त्यसको लागि हामी धेरै नै खुसी भएका छौँ। जुन यो
साँच्चैको सम्मान होइन सर, देखावटी सम्मान होइन नि यो त,
होइन, साँच्चीको सम्मान यो काठमाडौँ महानगरपालिकाको मेयर साहबले अहिलेसम्म जुन काम गर्नुभएको छ त्यो देखावटी होइन कि साँच्ची रियालिटीमै काम गर्नुभयो। खेलाडीप्रति जुन पहिला अरू गेममा पनि खेलाडीले पदक ल्याएर आउनु भएको छ, उहाँहरूलाई जसरी सम्मान, नगद सम्मान जसरी दिनुभएको छ, हामीलाई पनि त्यसरी नै सम्मान हुन्छ सोचेर नै हामी बसिरहेका थियौँ। तर ढिलो चाँडो सम्मान भयो, खेलाडीले अलिकता हुन्छ कि हुँदैन दोमन हुन्छ, तर नगरपालिकाले गर्छ भन्ने चाहिँ हामीलाई थाहा थियो। जुन सम्मान गर्नुभयो अत्यन्तै
खुसी हुनुहुन्छ।
खुसी, अत्यन्तै खुसी, यो उदाहरणीय युक्त सम्मान हो यो।
एकदम धेरै खुसी लागिरहेछ। नगरपालिका, यो काठमाडौँ नगरपालिका उपनगरपालिकाले यति धेरै हामीहरूलाई ढिलो भए पनि सम्मान गरिदिनु भयो, धेरै नै खुसी छौँ हामीहरू।